दर्शकवृन्द नमस्कार। आज अत्यन्तै जरुरी सूचना लिएर तपाईहरुमाझ उपस्थित भएको छु। केही दिन पहिला हामीले सामाजिक सञ्जाल मार्फत चौरपाटी गाउँपालिका वडा नम्बर 3 गगोडा निवासी 25 वर्षीय अमर साउद बचाउ अभियान भनेर तपाईहरुमाझ हामीले प्रस्तुत गरेका थियौँ, जुन अभियान समाजसेवी विकास साउदको नेतृत्वमा चलेको थियो। यति बेला समाजसेवी विकास साउद प्रत्यक्ष बिरामीको उपचार भइरहेको अस्पतालमै हुनुहुन्छ। अस्पतालबाट उहाँले केही जानकारी दिन्छु भन्नुभएको छ। अब म समाजसेवी विकास साउदजीसँग कुराकानी गर्न गइरहेको छु।
हेलो।
हजुर सर, नमस्कार।
नमस्कार सरजी, नमस्कार।
हजुर, कहाँ अहिले अस्पतालमै हुनुहुन्छ?
हजुर, अस्पतालमै छु सर म।
सर, अब हजुरले यहाँ प्रत्यक्ष अस्पतालबाट केही भन्छु भन्नुभएको छ, अहिले कस्तो छ अवस्था हाम्रो बिरामी अमर साउदजीको?
अहिले अवस्था र एकदम राम्रो छ सर, होइन? सुधार आइसकेको छ कमसेकम अहिले 8 दिन पनि भइसक्यो हाम्रो।
हजुर। हजुर, उहाँको अपरेसन सफल भयो नि सर?
एकदमै सक्सेसफुल भएको छ राम्रोसँग।
हजुर, अब उहाँलाई देश विदेशबाट धेरैले सहयोग गर्नुभयो होइन? उहाँको गाउँठाउँका दाजुभाइ लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत धेरै अब जति पनि यो नेपालबाट र विशेष गरी भारतको कुना काप्चाबाट हामीले राखेको क्युआरमा धेरैले सहयोग गर्नुभएको छ होइन? उहाँहरू सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ र आज तपाईँले विशेष के भन्न खोज्नु भएको छ सर?
म के भन्न चाहन्छु भने जति पनि सहयोगदाताहरूले होइन हामीलाई विश्वास गरेर होइन हाम्रो क्युआर कोडमा होइन सहयोग गर्नुभयो, उहाँलाई हार्दिक धन्यवाद।
हजुर। हजुर।
र यस अभियानलाई होइन सफल पार्नका लागि जुन भूमिका निभाउनु भयो, उदाहरणका लागि प्रकाश भाइ, नेपालबाट विष्णु साउदज्यू, अनि यहाँबाट खड्ग साउदज्यू, भरत साउदज्यू र थुप्रै साथीहरू, हिमाल साउदज्यू, यो अभियानमा जोडिने भएका सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
अभियान एकदमै राम्रो भएको छ, चाहेभन्दा पनि धेरै रकम उठिसकेको छ।
हजुर।
त्यही भएर मैले छिटोभन्दा छिटो होइन यो चाहिँ अभियान टुङ्गिएको जानकारी गराउँदै समापनको घोषणा गर्दछु।
हजुर। ए, आज भनेपछि यो अभियान अब टुङ्ग्याउने भन्नुभएको छ सर होइन हजुरले?
हजुर हजुर, घोषणा गरिसकेँ मैले।
भनेपछि जतिले पनि हाम्रो भिडियो हेरेर होइन हामीले सबैले अब तपाईँकै नेतृत्वमा यो चलेको अभियानले होइन जतिले पनि सहयोग गर्नुभयो उहाँले गर्नुभएको आर्थिक सहयोगले अब बिरामीको उपचारमा लाग्ने खर्च पर्याप्त भयो सर होइन?
एकदमै यो पहिले पारि पनि भएको सर होइन, यो कुरा तपाईँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
हजुर।
योभन्दा पहिले कहिले पनि भएको थिएन।
हजुर।
मान्छेले 4 रुपियाँदेखि 10 रुपियाँदेखि होइन 50 रुपियाँसम्म पनि गरेका छन्। धेरै मैले अनाउन्समेन्ट पनि गरेको छैन फेसबुकद्वारा होइन, धेरै साथीहरूले गोप्य दान पनि गरेका छन्।
हजुर हजुर। हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैको।
हजुर।
एक एक रुपियाँ 4 रुपियाँदेखिको हिसाब जति पनि छ होइन, कसैलाई फोटा सार्वजनिक गरेका छन्, कसैलाई गरेका छैन, सबै म होइन डिस्चार्ज भएको दिनमा राम्रो तरिकाले बिमारीलाई बुझाउनेछु, बिमारीको व्यवस्था गरिदिनेछु, कमरादेखि सबै के छ उहाँको कमी कमजोरी सबै गरिदिनेछु।
हजुर। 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 हजुर।
ढुक्क हुनुहोला, विश्वास गर्दै रहनुहोला।
हजुर। हजुर।
आगामी दिनहरूमा पनि हामीले राम्रो काम गर्नेछौँ। झन् ऊर्जाशील भएको छु म होइन सामाजिक काममा। हिजोका दिनमा हामी होइन सानो अभियानहरू चलाउँथ्यौँ, अहिले यो हप्ता दिनको दौरानमा धेरै राम्रो सहयोग उठ्नु भनेको हाम्रो विश्वास, हामीले जनताको मन साँच्चै नै जितेको रहेछ भन्ने मलाई होइन एउटा गर्व लागेको छ क्या सर।
हजुर। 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 अब डिस्चार्ज कहिले हुनुहुन्छ बिरामी हाम्रो?
डिस्चार्ज हाम्रो 10 दिनको म्याद दिएको थियो डाक्टरले, 8 दिन भइसक्यो हाम्रो।
हजुर, भनेपछि 2 दिन।
31 मार्चको सर, 2 दिनपछि हुन्छ होइन सायद।
ए, 2 दिन। हजुर, 2 दिनपछि डिस्चार्ज।
आज डाक्टर प्रत्यक्ष आउँछन्, डाक्टर
हजुर, 2 दिनपछि डिस्चार्ज भएको दिन अब सबै कुरा उहाँको कति उठ्यो के उठ्यो सबै डिटेल रूपमा भन्नुहुन्छ नि?
सबै तपाईँलाई बोलाएर तपाईँको होइन डिजिटल नेपालबाट हामीले होइन पारदर्शी देखाउनेछौँ।
हजुर। हजुर। हजुर।
त्यहीका लागि ढुक्क हुनु।
हजुर।
अनि डाक्टर पनि आज आउँछ, प्रत्यक्ष म कुराकानी गर्छु, केही समस्या छ कि छैन त्यस्तो भनेर सबै कुराकानी गरेर उहाँको सबै हामीले होइन छर्लङ्ग पार्नेछौँ।
हजुर। हजुर। हजुर, दर्शकवृन्द, अहिले हामीसँग समाजसेवी विकास साउदजी अस्पतालबाट प्रत्यक्ष हुनुहुन्थ्यो, जहाँ बिरामी अमर साउदको उपचार भइरहेको अस्पतालबाट प्रत्यक्ष हामीसँग जोडिनु भएको थियो। जतिले पनि अमर साउदलाई बचाउ अभियानमा सहयोग गर्नुभयो तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आजदेखि अमर साउद बचाउ अभियान टुङ्गिएको उहाँले घोषणा गर्नुभएको छ। अब बाँकी कुरा डिस्चार्ज, बिरामी डिस्चार्ज भएको दिन प्रत्यक्ष रूपमा कति कति सहयोग उठ्यो भनेर उहाँले भन्नुहुनेछ।